आदरणीय गुरु हुनुहुन्छ भीमप्रसाद दाहाल, जो हनुमन्तेश्वरको सहायक प्रधानाध्यापकको जिम्मेवारीमा समेत रहनुभएको थियो। उहाँलाई यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र 2016 सालमा स्थापित भएको यो विद्यालय भए तापनि पहिलो ब्याच चाहिँ एसएलसीको ब्याच चाहिँ 2044 सालमा रहेछ। इतिहासका पाना पल्टाउँदै जाँदाखेरि 2044 सालको एसएलसी दिने मध्येको एकजना व्यक्ति हामीहरू माझमा उपस्थित हुनुहुन्छ। उहाँ दिपेन्द्र दाहाल हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अरू सबैजना हामी आफ्नो क्षेत्रमा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा हामीले विकास गरिसकेका छौँ। हामीले आफ्नो अध्ययनलाई एउटा उचाइमा पुर्याएका छौँ। त्यो सँगै हाम्रो कर्मक्षेत्रलाई पनि हामीले महत्त्वपूर्ण हिस्सा बनाएर हामी विभिन्न तह र तब्कामा पुगिसकेका छौँ। यसै सन्दर्भमा हाम्रो जनप्रतिनिधित्वको रूपमा हाम्रो 2063को एउटा ब्याच जनप्रतिनिधि पनि बनिसकेको छ। काभ्रे गाविस हुँदै गर्दाखेरि अहिले दुईवटा वडा भएको छ बैतेश्वर गाउँपालिकाको नयाँ संरचनामा 4 र 5, जस अन्तर्गतको 5को वडा अध्यक्षको रूपमा निर्वाचित जनप्रतिनिधि 2063 सालको ब्याचको मेरो सहपाठी साथी भुवन घिमिरेलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अरू सबैजना व्यक्तित्वहरू हामी महत्त्वपूर्ण स्थान हासिल गरिसकेको भए तापनि हामी सबैजना दाई दिदीहरू, आदरणीय व्यक्तित्वहरू र हाम्रा साना भाइ बहिनीहरू सबैलाई म एकमुष्टमा मेरो तर्फबाट सम्बोधन गर्दै अब हामी परिचयको कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। र परिचयलाई पनि छोटोमा बनाउने, किनभने हामी अलि धेरैलाई हतार भइसकेको छ। केही यहाँ सहभागी नभएका मध्येमा हामी केही यो प्रोग्राम स्थल छोडेर बाहिर गइसकेको पनि अवस्था छ। त्यसैले परिचयको कार्यक्रम गर्ने, जसमा चाहिँ हामीले आफ्नो नाम, अहिलेको ठेगाना र हाल पेसा, हामी कुन पेसामा आबद्ध छौँ भन्ने कुरा, यति जम्मा तीनवटा कुराहरू राख्ने र योभन्दा पश्चात हामीसँग समय रह्यो भनेदेखि हामी मनोरञ्जनात्मक कार्यक्रम गर्ने नै भन्छौँ। यति भन्दै म परिचयको कार्यक्रमलाई सुरुवात गर्ने अनुमति चाहँ। र सुरुमा मैले नै सुरुवात गरेँ र मेरो दाहिने तर्फबाट यो परिचयको कार्यक्रम अगाडि बढाउने भनेर हाम्रो सल्लाह भयो। म नवराज दाहाल, 2063 सालको एसएलसीको ब्याच मैले अघि नै भनिसकेँ। घर बैतेश्वर गाउँपालिका वार्ड नम्बर 4, मेरो हालको पनि त्यही नै हो। र म पेसाले चाहिँ काभ्रे गाविसको सानको रूपमा रहेको जनसचेतन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अहिले व्यवस्थापन प्रमुख पदले चाहिँ प्रमुख कार्यकारी अधिकृतको भूमिकामा रहेको छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम ज्ञान खतिवडा। म चाहिँ 59 सालको एसएलसी ब्याच हो। मेरो घर चाहिँ, मेरो माइती भनौँ, माइती चाहिँ साबिक बैतेश्वर 6 हो। अनि बैतेश्वर 5 भनेको अहिलेको बैतेश्वर 5, घर चाहिँ मेरो वडा नम्बर 6 हो। अनि म चाहिँ अहिले काठमाडौँमा बस्छु। अनि मेरो पेसा चाहिँ जनसचेतन बचत तथा ऋण सहकारी संस्थाको काठमाडौँ सेवा केन्द्रमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम इन्दु भण्डारी ढुङ्गेल, घर बैतेश्वर 4 काभ्रे। हाल म भक्तपुर दुवाकोटमा बस्छु र म चाहिँ 55-56मा हनुमन्तेश्वरबाट +2 गरेको थिएँ। हाल मेरो कर्मथलो चाहिँ जनसचेतन साकसको काठमाडौँ सेवा केन्द्र प्रमुख भएर काम गरिरहेको छु। हस्, धन्यवाद।
नमस्कार, म निराजन दाहाल, घर बैतेश्वर 5 दोलखा। अहिले चाहिँ यहाँ चाहिँ काँडाघाट कृष्णगाउँमा बस्छु र एसएलसी चाहिँ मेरो 2053 सालको ब्याच हो म। र अहिले चाहिँ यो जनमुखी बचत तथा ऋण सहकारी संस्था भन्ने एउटा सहकारी छ बैतेश्वर 5को, त्यसको शाखा जडीबुटीमा छ र त्यो जडीबुटीमा रहेको शाखाको शाखा प्रमुख भएर कार्यरत छु।
नमस्कार सबैमा, म भरत कुमार घिमिरे, बैतेश्वर गाउँपालिका वडा नम्बर 5, 2055को ब्याच हो म। र पेसाले म कानुन व्यवसायमा आबद्ध छु। मेरो ल फर्म छ भवन महलमा, जिल्ला अदालतसँगै Gaurishankar law firm and research centre. Thank you so much.
नमस्कार, म रामकुमार बस्नेत, बैतेश्वर 4। हाल म काठमाडौँ म 2059को ब्याचको।
नमस्कार, कुमार दाहाल, घर बैतेश्वर 4, हाल पनि बैतेश्वर 4, 2061 सालको एसएलसी ब्याच हनुमान सालको। अहिले हाल कार्यरत जनसहकारी बचत तथा ऋण सहकारी संस्थामा वरिष्ठ सहायक। नमस्कार, मेरो नाम मुकुल बहादुर भुजेल, म बैतेश्वर 5। म चाहिँ अहिले यहाँ भक्तपुरमा बस्छु। पहिला म रिटायर्ड आर्मी, अहिले व्यापार।
नमस्कार, म गोविन्द दाहाल, 2062को ब्याच। पेसाको हिसाबले चाहिँ शिक्षण पेसामा भक्तपुरमा आबद्ध छु। धन्यवाद।
नमस्कार, म दीपक चौलागाई, बैतेश्वर 4। म 57 सालको एसएलसी ब्याच, अहिले काठमाडौँमा बस्छु।
सम्पूर्णमा नमस्कार, म चन्द्रमाया खड्का, मेरो घर मेलुङ 1 पौडी हो। हाल चाहिँ म सत्येश्वर मावि पौडीमा शिक्षण पेसामा कार्यरत छु। धन्यवाद। एसएलसी ब्याच 2054 पछाडि।
नमस्कार, म भद्रमाया दाहाल, मेरो घर बैतेश्वर 4। अहिले चाहिँ म काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ज्ञानेश्वरमा बस्छु र मेरो एउटा बैतेश्वर ल फर्म छ, ज्ञानेश्वरमै छ।
सम्पूर्णमा नमस्कार, मेरो नाम नमिता दाहाल, मेरो घर चाहिँ बैतेश्वर 4 काभ्रे बगर। म चाहिँ 2064को एसएलसी ब्याच अनि म चाहिँ अहिले श्री महेन्द्र ग्राम सेकेन्डरी स्कुलमा म्याथ टिचरमा कार्यरत। Thank you. नमस्कार, म चाहिँ कोपिला मिजार, पहिला काभ्रे 3 बैतेश्वर 3, अहिले चाहिँ मेलुङ गाउँपालिका वार्ड नम्बर 2 कालिका माविमा शिक्षिकाको रूपमा काम गर्दछु। धन्यवाद।
नमस्कार, म मिन घिमिरे, हनुमन्तेश्वर माध्यमिक विद्यालयको 49 सालको एसएलसी ब्याचको विद्यार्थी र हाल म काठमाडौँमै बस्छु र पेसाको हिसाबले शिक्षण पेसामै आबद्ध छु। आजाद माध्यमिक विद्यालय चाँगुनारायण 2मा चाहिँ अध्यापनरत छु र आजको यो यति सबै साथीहरूसँग भेटघाट गर्ने अवसर दिलाउने पूर्व विद्यार्थी समाजका अध्यक्ष एवं सम्पूर्ण समितिलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता अवसरहरू प्राप्त गरिरहँ भन्ने पनि अपेक्षा साथ मैले मेरो भन्नु यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नमस्ते, म इन्द्र दाहाल, बैतेश्वर माध्यमिक विद्यालयको 54 सालको एसएलसी ब्याच, हनुमन्तेश्वर, सरी बैतेश्वर भनेको स्कुलको नामै चेन्ज भएको छ, त्यसको लागि क्षमा प्रार्थी छु। हनुमन्तेश्वर विद्यालयको 2054 सालको एसएलसी ब्याच। लगभग आजको यस कार्यक्रममा हाम्रो हनुमन्तेश्वर माध्यमिक विद्यालयबाट अलिक बढी प्रतिनिधित्व हाम्रो 54 सालको एसएलसी ब्याचकै देखिरहेको छु म यसमा। हामी अलिक खुसी पनि छौँ यसमा। र अहिले चाहिँ म चाहिँ काठमाडौँ जिल्ला काँडाघारी हरहर महादेवमा बसोबास गरिरहेको छु र पेसाको हिसाबले चाहिँ म तपाईँको आइटीको विद्यार्थी पनि हो। म चाहिँ तपाईँको कम्प्युटर व्यवसाय पनि गर्छु र हामी चाहिँ हाम्रो हरहर महादेवमै एउटा सानो हामीले संस्कार स्कुल भन्ने स्थापना गरेका छौँ र संस्कार स्कुलको म चाहिँ संस्थापक अध्यक्ष पनि हो र हामी चाहिँ तपाईँको शिक्षण क्षेत्रमा र आइटीको क्षेत्रमा कार्यरत छु। सबैलाई नमस्ते।
नमस्ते, म चाहिँ नानीराम दाहाल, बैतेश्वर 4, यहाँको बसाइ काँडाघारी हरहर महादेव, 2054को एसएलसी ब्याच, पेसाले एजुकेसन कन्सल्टेन्ट चलाउँछु पुतली सडकमा। धन्यवाद।
नमस्कार, म जय दाहाल, बैतेश्वर 4। अब एसएलसी मैले चाहिँ दिन पाइनँ, दिएको भए 2049 साल हो। हाल मेरो बसाइ काँडाघारी हरहर महादेव। यो जयबहादुर दाहाल, मेरो व्यवसाय चाहिँ यातायात व्यवसाय।
नमस्कार, म चाहिँ अर्जुन दाहाल, एसएलसी 2061। म चाहिँ निर्माण व्यवसायी, निर्माण क्षेत्रमा काम गर्छु। बैतेश्वर 5, अहिले चाहिँ काँडाघारी।
सम्पूर्णमा नमस्कार, म दिपक दाहाल, एसएलसी ब्याच 2052-53, पेसाले शिक्षण पेसामा आबद्ध छु। हनुमन्तेश्वर मावि नमुना। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ मनुका घिमिरे हो। म 2059 सालको एसएलसी ब्याच, प्लस टूसम्म हनुमन्तेमै पढेको हो। अहिले चाहिँ नेपाल सरकारको उपसचिव पदमा कार्यरत छु। बसाइ हाललाई यतै छ, काठमाडौँतिर।
नमस्कार, म सानुका घिमिरे। म चाहिँ एसएलसी 61 साल ब्याच, हालको बसाइ काठमाडौँ नै, राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत छु।
नमस्कार, म नारायण प्रसाद दाहाल, घर काभ्रे वैदेश्वर, पुरानो काभ्रे 6, हालको वैदेश्वर 4 भइहाल्यो। म अहिले चाहिँ नरेफाँटमा बसोबास हो। मेरो व्यवसाय चाहिँ निर्माण सम्बन्धीको व्यवसाय हो। हस्, धन्यवाद।
नमस्कार, म सूर्यबहादुर दाहाल। म एसएलसी 2060 को ब्याच, अहिले युवा तथा खेलकुद मन्त्रालयमा कार्यरत छु। धन्यवाद। मध्य प्रदेश।
नमस्कार, म देव ढुङ्गेल, ठेगाना बैतेश्वर 7 नाम्दु हो। म चाहिँ 2060 को एसएलसी ब्याच, व्यवसाय चाहिँ इन्जिनियरिङमा आबद्ध छु।
नमस्कार, मेरो नाम प्रेम ढुङ्गेल, वैदेश्वर 7, 2062 एसएलसी ब्याच। धन्यवाद।
नमस्कार, म राजु घिमिरे, बैतेश्वर 5 मैना पोखरी। मैले चाहिँ हनुमन्तेमा कक्षा 4सम्म पढेको, त्यस पछाडि 2045 साल बैतेश्वर माध्यमिक विद्यालयबाट एसएलसी पास गरेको हो। आज संयोगले यहाँ उपस्थित हुने मौका मिल्यो। म चाहिँ एउटा कलेजको पिकनिक कार्यक्रममा आएको थिएँ, यहाँ यो कार्यक्रम पनि आयोजना गरेको रहेछ, खुसी लाग्यो, सबैजनासँग भेट हुने मौका मिल्यो। म चाहिँ सिसिआरसी कलेजमा आबद्ध छु र नरेफाँट मेरो बसाइ नरेफाँट। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम प्रवीण दाहाल। मेरो स्थायी ठेगाना दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 4 उनिया चौरमा हो। अहिले म हाल चाहिँ कायश्री मनोहरा नगरपालिका वडा नम्बर 6 पिपलबोटमा बस्दै आइरहेको छु। म अहिले कलेज चाहिँ पशुपति बहुमुखी क्याम्पसबाट आफ्नो स्नातक अध्ययन गरिरहेको छु र अहिले मेरो व्यवसाय चाहिँ हर हर महादेव बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यालय सहायक पदमा आफ्नो कार्यको आरम्भ गर्दैछु भनौँ न, जिन्दगीको सुरुवात गर्छु। हस् त, धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ विशाल दाहाल। मेरो ठेगाना भन्नुपर्दा चाहिँ बैतेश्वर 4 हो। सरी। अनि म चाहिँ हनुमन्तेश्वर माध्यमिक विद्यालय 2075 ब्याचको हो। अब यहाँ भएको चाहिँ सबभन्दा कान्छै ब्याच होला होइन। सो अहिले म चाहिँ पढिरहेको छु भेदास कलेजमा, बिसिए फिफ्थ सेमेस्टरमा छु होइन। अनि अहिले पेसाको कुरा गर्दाखेरि चाहिँ हामीले आफ्नै एउटा मेरो पार्टी भन्ने चाहिँ हामीले सफ्टवेयर बनाएका छौँ। त्यो चाहिँ ब्याङ्क्वेटहरू चाहिँ अनलाइनबाट बुक गर्न मिल्ने खालको टाइपको सफ्टवेयर हो होइन। अब अहिलेको म्याक्सिमम् युथहरू त विदेशमा छन्। अब उनीहरूले त अब बिहे व्रतबन्ध यताउता गर्दाखेरि त एक महिनाको छुट्टी लिएर आउँछन् होइन। उनीहरूको पुरै छुट्टी चाहिँ त्यो ब्याङ्क्वेट सिलेक्सन, अब भिडियो फोटोग्राफी मात्रै लाग्ने भयो। उनीहरूले त आफ्नो युटिलाइज गर्न सकेनन्। हामीले त्यो भएकोलाई चाहिँ त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ अनलाइन ब्याङ्क्वेट बुकिङ ए ओके सरी सो त्यही छ। Thank you, thank you, sorry.
नमस्कार, म शङ्कर बस्नेत, घर मेरो बैतेश्वर 5। म चाहिँ 58 सालको एसएलसी ब्याच। म चाहिँ हनुमन्तेश्वर माविमा लेखापाल पदमा कार्यरत छु।
हेलो, नमस्कार, म सुखदेव घिमिरे, बैतेश्वर 5, हनुमन्तेश्वरको 63 सालको ब्याच।
नमस्कार, म राकेश उप्रेती, बैतेश्वर 4 स्थायी ठेगाना। म अहिले काठमाडौँमा अस्थायी रूपमा 5 वर्षदेखि बस्दै आएको छु। पेसाले जागिरे नै भन्नुपर्छ होला, नोकरी गरिन्छ, अर्काको नोकरी गरिसकेपछि जागिरे भन्न मन पराउँछु म। नोकरी नै भन्नुपर्छ अझ जागिरे भन्दा पनि। म जागिरे होइन, नोकरी गर्छु। धन्यवाद।
नमस्कार, मेरो नाम शङ्कर प्रसाद दाहाल हो, बैतेश्वर 4 गङ्गाडे घर। म चाहिँ 2059को ब्याच। पेसाले अहिले मेरो ढुङ्गा पसल छ, यो मार्बल टाइपको आँगनमा ओछ्याउने, त्यसपछि घरको कौसीमा पनि ओछ्याइन्छ, त्यसपछि भर्याङमा पनि लगाइन्छ। नेपालकै ढुङ्गा हो, यसको म व्यवसाय गर्छु। यहाँहरू कसैलाई त्यसरी आवश्यक परिहाल्यो भने सम्झिन सक्नुहुन्छ अलिकति। हस्, धन्यवाद।
नमस्कार, म इन्द्रमणि नेउपाने। मेरो ठेगाना बैतेश्वर 4 रहेको छ र म हनुमन्तेश्वर उच्च माविको 2059 सालको ब्याच र त्यहाँको पूर्व शिक्षक। हाल पेसाले म ओरिएन्टेसन व्यवसायी। मेरो अफिस एयरपोर्टमा रहेको छ र मेरो बसाइ कागेश्वरी मनोहर खहरेमा रहेको छ। धन्यवाद।
नमस्कार यहाँहरू सम्पूर्णलाई। म सावित्री अधिकारी, मेरो घर बैतेश्वर गाउँपालिका वडा नम्बर 5, हाल कागेश्वरी मनोहर नगरपालिका वडा नम्बर 7 मा बस्छु। कागेश्वरी मनोहर नगरपालिकामा कार्यरत छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार, म केशवराज नेउपाने, घर चाहिँ बैतेश्वर वडा नम्बर 4, पहिलाको साबिक काभ्रे गाविस वडा नम्बर 6 हिटी। म पेसाले श्री सुर्के माध्यमिक विद्यालय खरीढुङ्गामा कार्यरत छु। म चाहिँ एसएलसी ब्याच 2059।
नमस्कार, म योगेन्द्र दाहाल, मेरो घर बैतेश्वर 5 दोलखा। काम चाहिँ म जनसचेतन साकोसको काठमाडौँ सेवा केन्द्रमा कार्यरत छु। बसाइ मेरो काँडाघारी। धन्यवाद।
नमस्कार, म ऋषिराज दाहाल, बैतेश्वर 4, हालको बैतेश्वर 4, पहिला काभ्रे 6 को स्थायी बासिन्दा। अहिले चाहिँ म जनसुरक्षित बचत तथा ऋण सहकारी संस्थामा अध्यक्षको भूमिकामा रहेको छु। त्यसै गरी पेसाले म निर्माण सामग्री सप्लायर्सको काम गर्छु। आज यस पूर्व विद्यार्थी समाजले जुन किसिमको भेटघाट तथा नजिकिँदै गरेको नयाँ वर्षको अवसरमा यो भेला राखिदिनु भयो, यसको लागि सर्वप्रथम त म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। किनभने धेरै पछाडि यसरी दाई भाइ दिदी सरहरू लगायत धेरैजनासँग भेट्न पाउँदा म अलिकति ढिलै भए पनि कामै छोडेर पनि आएँ। किनभने मलाई यस्तो भेटघाटहरू अरू चिजहरूमा एकदमै रमाइलो लाग्ने भएको कारणले गर्दा पनि। र 64को ब्याच मैले अघि पनि भनिहालेँ, अहिलेसम्मको हनुमन्तेश्वर माध्यमिक विद्यालयमा सबैभन्दा बढी डिस्टिङसन ल्याउने ब्याच मध्येको हाम्रो ब्याच एक नम्बरमा पर्छ र फर्स्ट डिभिजनहरू लगायतको पनि अहिलेसम्मको रेकर्ड मलाई जहाँसम्म लाग्छ तोडिएको छैन। यसमा यति नै भन्न चाहेँ मैले। अरू अब सँगसँगै नजिकै गरेको 2082 सालको सन्ध्यामा भएको कारण सबैजनालाई एकदमै हृदयदेखि नै शुभकामना भन्न चाहन्छु र यो अपर्च्युनिटी जुटाइदिने यस पूर्व विद्यार्थी समाजका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई एकदम विशेष धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार। मैले नमस्कार। नमस्कार, म पवित्रा घिमिरे। म 2063 सालको एसएलसी। मेरो घर पनि माइती पनि बैतेश्वर 5 हो। म हाल चाहिँ भक्तपुर सरस्वती खेल बस्छु। धन्यवाद।
नमस्कार, म चाहिँ जाल्पा दाहाल। म हनुमन्तेश्वरको 2063को ब्याच। अब माइती बैतेश्वर 5मा, अब घर चाहिँ यहीँ काठमाडौँ वडा नम्बर 32मा। यति नै भने ल, धन्यवाद।
नमस्कार सबैजनालाई, म कल्पना दाहाल। मेरो घर मिर्गे 7 मजुवा, बैतेश्वर अहिले 3। मेरो घर पनि अहिले बैतेश्वर 6 नाम्दो। म 2061 सालको एसएलसी। म चाहिँ हाल राष्ट्रिय वाणिज्य ब्याङ्क सानो नयाँ ठिमी शाखामा कर्जा इन्चार्जको रूपमा कार्यरत छु। बसाइ पनि मेरो ठिमी कटुन्जे नै पर्छ। हस्, धन्यवाद।
सबैजनालाई नमस्कार। म प्रेमबहादुर बस्नेत, घर बैतेश्वर 5 मैना बखरी। अहिले हाल चाहिँ म यही होटल सञ्चालक हुँ है।
नमस्कार, मेरो नाम दिनेश कुमार दाहाल, बैतेश्वर 4, हाल हर हर महादेव। एसएलसी ब्याच 54, 54 55।
नमस्कार सबैजनालाई, म कुमार बहादुर दाहाल, बैतेश्वर 4 काभ्रे, एसएलसी ब्याच चाहिँ 2058, हाल जडीबुटी नरेफाटमा बसोबास गर्दैछु। र यसको साथै आउँदै गरेको नयाँ वर्षको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम दुर्गा शर्मा भट्टराई, बैतेश्वर 7, सरी 5, हाल हर हर महादेव। मेरो एसएलसी चाहिँ 2056। धन्यवाद।
नमस्कार, म अनिता नेउपाने, बैतेश्वर 4, हाल चाहिँ हर हर महादेव, एसएलसी ब्याच चाहिँ 2055। नमस्कार, मेरो नाम मैया खड्का, म एसएलसी 2060, मेरो माइती चाहिँ मैना पोखरी, बैतेश्वर 5 मैना पोखरी, मेरो घर चाहिँ बैतेश्वर 4 कालथोक, हाल हर हर महादेव बस्छु।
नमस्कार, मेरो नाम तारा भट्टराई दाहाल, म बैतेश्वर वडा नम्बर 5, हाल बसोबास हर हर महादेव।
नमस्कार, मेरो नाम प्रमिला ढुङ्गेल, बैतेश्वर 4, मेरो घर चाहिँ बैतेश्वर 4 हो। अनि म चाहिँ एसएलसी ब्याच 2063 को स्टुडेन्ट हो। Thank you.
नमस्कार, म राधिका खतिवडा, बैतेश्वर 5 दोलखा, एसएलसी 2063।
नमस्कार, म सीताराम नेउपाने, स्थायी ठेगाना बैतेश्वर 4 ढुङ्गागाडे भन्थ्यो, अहिले चाहिँ तल आलेमा सरेका छौँ। पेसाले हनुमन्तेश्वर माध्यमिक विद्यालयमा विज्ञान शिक्षकको रूपमा कार्यरत छु। धन्यवाद। एसएलसी ब्याच 2060।
उपस्थित सम्पूर्णमा नमस्कार। म केदार दाहाल, मेरो घर बैतेश्वर गाउँपालिका वडा नम्बर 3 मजुवा। म चाहिँ हनुमन्तेश्वर माध्यमिक विद्यालयको पूर्व विद्यार्थी। मैले चाहिँ 61बाट 65सम्म चाहिँ +2 र ब्याचलर त्यहीँबाट अध्ययनरत भएर आएको हुँ र अहिले चाहिँ म यार्सा प्राथमिक विद्यालयमा शिक्षण पेसा गरिरहेको छु।
सम्पूर्णमा नमस्कार। म बैतेश्वर गाउँपालिका वडा नम्बर 1 गैरमिदी घर, म हनुमन्तेश्वर स्कुलको पूर्व विद्यार्थी।
सम्पूर्णमा नमस्कार। म तेन्जिङ शेर्पा, मेरो घर बैतेश्वर गाउँपालिका वडा नम्बर 3 यार्सा। पेसाले गाउँले भाषामा, अलि बुढाबुढीको भाषामा मास्टरी काम गर्छु, मास्टर। पूर्व विद्यार्थी समाजले आजको अवसर जुटाएर जुन खालको अवसर चाहिँ चिनजान लगायत भेटघाट गर्ने अवसर प्रदान गरिदिनु भएकोमा यस पूर्व विद्यार्थी समाजको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै अब 2 दिन पछाडि नयाँ वर्ष सुरु हुँदैछ। नयाँ वर्ष 2082 सालको सबैमा सुख, शान्ति, समृद्धि लगायत सुस्वास्थ्यको भव्य शुभकामना समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। सर्वप्रथम हाम्रो नयाँ वर्ष 2082 सालको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म दीपक भण्डारी, मेरो घर बैतेश्वर गाउँपालिका वडा नम्बर 3 मजुवा। हालको बसाई गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 जोरपाटीमा बस्छु। म पेसाले अझै इन्टरनेसनल एजुकेसन सेन्टर चाबेलमा कार्यरत छु। धन्यवाद।
नमस्कार, म सन्तोष दाहाल, बैतेश्वर 3 मिर्गे मजुवा मेरो घर। यहाँ चाहिँ बुवा आमाको घरमा बस्छु, चाङ्गु नारायण 1 सरस्वती खेलमा। पेसाले IME life insurance Banepa area अन्तर्गत एरिया म्यानेजरको रूपमा कार्यरत छु। Thank you.
नमस्कार, मेरो नाम मिकन दाहाल। म हनुमन्तेश्वर माविको 2049 सालको एसएलसी ब्याच हो र हामी त्यहाँको प्लस टूको फर्स्ट ब्याच हो, 10+2 को फर्स्ट ब्याच हो। र अहिले चाहिँ म यहाँ तारकेश्वर नगरपालिका 10 मा बस्छु। पेसा not specific, जे पनि गर्छु। धन्यवाद।
नमस्कार, म उमेश दाहाल, वैतेश्वर 4 पोखरी निवासी। हाल चाहिँ म टिआइए एयरपोर्टमा आर्मी एभिएसनमा काम गर्छु। Thank you.
सबैमा नमस्कार, म विवेक कार्की ढोले, मेरो घर गौरीशङ्कर गाउँपालिका वडा नम्बर 2 जुङ्गुमा पर्छ। म हनुमन्तेश्वर उच्च माविको +2 को र डिप्लोमाको विद्यार्थी। हस्, धन्यवाद।
नमस्कार, म अर्जुन भट्टराई, वैतेश्वर 5, हाल काठमाडौँ, पेसा निर्माण व्यवसायी। म सुखदेव शिवाकोटी, वैतेश्वर 5, मैना भगरी, अहिले कोटेश्वरमा, एसएलसी 2054।
सम्पूर्णमा नमस्कार, म सरोज दाहाल, घर मेरो वैतेश्वर 4 काभ्रे झगरपुर र अहिले चाहिँ म सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोटमा बस्छु। पेसाले म संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको United Nations Office for Project Service UNOPS भन्छ, त्यसमा डेपुटी प्रोजेक्ट म्यानेजरको रूपमा कन्ट्री अफिसमा कार्यरत छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार।
एसएलसी 2055।
सबैलाई नमस्कार। म यहाँ आज जम्मा भए मध्येको भीम सरलाई छोडेर नातामा तलमाथि भए पनि सबै मेरा भाइ बहिनी। म 2044-45 को हनुमन्तेको फर्स्ट ब्याच एसएलसी, त्यस पछाडि काठमाडौँतिर आएर आफ्नै आफ्नै धुनमा लाग्यो। अहिले म कानुन व्यवसाय, मेरो चाहिँ ब्राइट लिगल एन्ड कन्सल्टेन्सी चाबेलमा अफिस छ र बबरमलमा पनि छ।
नमस्कार, मेरो नाम भवेन्द्र कुमार दाहाल, वैतेश्वर 4 पहिला के अरे स्थायी र हाल चाहिँ हरहर महादेव कागेश्वरी मनोहरा 7। अहिले म हरहर महादेव साको यसको लोन प्रमुखको रूपमा कार्यरत छु। धन्यवाद। एसएलसी मेरो 52-53 को।
ए नमस्कार, मेरो नाम बासु आचार्य। म चाहिँ हजुरहरूको विद्यालयको शुभचिन्तक। मेरो बुवाले हजुरहरूको विद्यालयमा पनि शिक्षण पेसा गर्नुभएको, प्लस मेरो श्रीमती हजुरहरूको विद्यालयको प्रोडक्ट र अनि वैतेश्वर पूर्व विद्यार्थी समाजको म सदस्य। वैतेश्वर पूर्व विद्यार्थी समाज र हनुमन्तेश्वर पूर्व विद्यार्थी समाजको सहकार्य भएर कुनै कुनै कार्यक्रमहरू पनि आयोजना गर्नको लागि अनुरोध गर्दछु। म चाहिँ पेसाले म पनि कलेज पढाउँछु, केएनके इन्टरनेसनल कलेजमा। म साइकोलोजिस्ट हो। मेरो चाहिँ क्लिनिक तिनकुनेमा छ। हाम्रो रियाबहरू पनि सञ्चालन गरेको छु। विशेषतः म चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छु र सबैहरूलाई म प्रायः चिन्छु। धन्यवाद।
नमस्कार, म जीवन घिमिरे। म 56-57को एसएलसी ब्याच हो हनुमन्तेश्वर माविको र उताको एड्रेस चाहिँ मेरो वैतेश्वर 6 पाण्डु डाँडा र हाल म दुवाकोट मोडमा बस्छु। पेसाले म ब्याङ्कर हो, लक्ष्मी सनराइज ब्याङ्कमा काम गर्छु। धन्यवाद।
नमस्कार, म रेवती प्रसाद नेउपाने, 2056को एसएलसी ब्याजी, वैतेश्वर गाउँपालिका 4 नेउपाने गाउँ हो मेरो घर। हाल चाहिँ म काठमाडौँ काँडागाडीमा बस्छु। पेसाको हिसाबले सहकारी पत्रिका अर्थशक्ति मासिकको प्रधान सम्पादकमा रहेर काम गरिरहेको छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम कल्याण दाहाल, मेरो घर वैतेश्वर 4 पोखरे। मेरो एसएलसी ब्याच 2060 साल र तपाईँहरू सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित हुनुभएकोमा एकदमै आभार व्यक्त गर्दछु। धन्यवाद।
सबैमा नमस्कार। म भुवन घिमिरे, वैतेश्वर गाउँपालिका वडा नम्बर 5 मेरो स्थायी घर। म सामाजिक राजनीतिक कार्यकर्ता, पेसा चाहिँ म निर्माण व्यवसायी। अहिले वैतेश्वर गाउँपालिका वडा नम्बर 5 को निर्वाचित वडा अध्यक्ष पनि छु। यो हाम्रो हनुमन्तेश्वर पूर्व विद्यार्थी समाजले यो जुन यो हाम्रो आजको यो कार्यक्रमको आयोजना गर्यो, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँ अघि नै हाम्रा 44औं ब्याचका आदरणीय दाई दिपेन्द्र दाहालले भनिसक्नुभयो, 44 सालबाट सुरु भएको हनुमन्तेको एसएलसी ब्याच अहिले त 2081 पनि सम्पन्न भइसकेको छ। यो बिचका 44देखि अहिलेसम्मका हाम्रा अग्रजहरू
अभिभावकहरू, हाम्रा पूर्व शिक्षक आदरणीय दाई दिदीहरू, काकाहरू सबैलाई यहाँ भेट्ने जुन खालको एउटा अवसर प्राप्त भयो, यसका लागि फेरि पनि यो आयोजक पूर्व विद्यार्थी समाजलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
दुई शब्द बोल्न। धन्यवाद। म भीमप्रसाद दाहाल, बैतेश्वर गाउँपालिका वडा नम्बर 4। म हनुमन्तेश्वरको निवर्तमान शिक्षक। 2037देखि 2071सम्म झन्डै 34-35 वर्ष मैले त्यहाँ अध्यापन गरेँ। यसो हेर्दा सायद मैले नपढाएको तपाईँहरू कोही पनि हुनुहुन्न जस्तो लाग्छ। त्यसो भएको हुनाले मलाई धेरै खुसी लागेको छ। म अहिले सामाजिक कार्यकर्ता, म पनि पूर्व विद्यार्थी हनुमन्ते, शिक्षक मात्रै होइन। 26 सालमा मैले हनुमन्ते प्राथमिक विद्यालयमा भर्ना गरेर 2031 सालमा मैले 5 कक्षा पास गरेर मैले 2036-37मा नामदु बैतेश्वरबाट एसएलसी पास गरेको। त्यसैले 5 वर्ष 5 कक्षासम्म मैले हनुमन्तेमा पढेको हुनाले म पनि तपाईँहरूको बिचमा सहभागी पूर्व विद्यार्थी हुँ म पनि। धन्यवाद।
हस्, सम्पूर्णमा धन्यवाद। हामी कोही परिचयको क्रममा छुटेका छौँ भने आफ्नो परिचय राख्नलाई अवसर प्रदान गर्छु म। कोही छुटेका छैनौँ भने हाम्रो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र हामी यो फर्मल कार्यक्रमलाई धेरै लामो बनाउन गइरहेका छैनौँ, छोटकरीमै बनाउने भन्ने हाम्रो सरसल्लाह छ। र यो पूर्व विद्यार्थी समाजको ले छोटो समयमा तपाईँहरूलाई निमन्त्रणा गरेर यो कार्यक्रममा आयोजना गर्ने र हजुरहरूलाई निमन्त्रणा गर्दाखेरि हजुरहरूको उल्लेख्य उपस्थिति भएको छ। हनुमन्तेमा करिब हनुमन्तेको इतिहासदेखि हालसम्म आउँदाखेरि करिब करिब 5-7 हजार विद्यार्थीहरूले आफूले शिक्षा प्राप्त गरेको र आफ्नो उज्जवल भविष्य बनाइसकेका छन् होला जस्तो लाग्छ मलाई। तथापि पनि हामी 100 आसपासमा आज हामी यहाँ जम्मा हुन सकेका छौँ र यसै क्रममा अब हामी जम्मा 3वटा मात्रै शुभकामना मन्तव्य लिन्छौँ, जस अन्तर्गत पहिलो ब्याच हनुमन्तेश्वर माध्यमिक विद्यालयको एसएलसी, अहिले एसईई, पुरानो एसएलसीको पहिलो ब्याचको हाम्रो आदरणीय दाई दिपेन्द्र दाहाललाई म आफ्ना महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ मेरा श्रद्धेय गुरु भीमप्रसाद दाहाल र यहाँ उपस्थित नातामा मेरा अङ्कलहरू पनि हुनुहुन्छ, दाजु भाइ पनि हुनुहुन्छ, दिदीबहिनी पनि हुनुहुन्छ। सबैलाई मेरो एकमुष्ट नमस्कार। र म आज यो पूर्व विद्यार्थी समाजले नाम मैले पहिले सुनेको थिएँ, मैले धेरैचोटि सञ्जाल मार्फत कमेन्ट पनि गरेँ, मेरा आफ्ना गुनासाहरू पनि राखेँ। मेरा गुनासा पछाडि धेरै कमेन्टहरू पनि आएर लु तपाईँ आज जसरी नै तपाईँको जिज्ञासा हामी भेटाउँछौँ, यहाँ आउनुहोस् भन्नुभयो, त्यो अनुसार म आज यहाँ उपस्थित भएँ। यो समाजले हाम्रो इतिहास, हनुमन्तीको इतिहास कि त्यो त्यहाँ अहिलेसम्म ठार बसेको त्यो लाँकुरीलाई थाहा छ कि त्यस पछाडिका हामी विद्यार्थीहरूलाई नै थाहा छ। त्यो सबै अझ दुःखकै कुरा गर्नु भने त्यो सबभन्दा बढी थाहा त कसलाई छ भने मेरो अगाडि हुनुभएको गुरु भीम सरलाई थाहा छ, त्यस पछाडि मलाई थाहा छ। तपाईँहरू पछाडिका साथीहरूले त्यति दुःख, त्यो स्कुलको बारेमा त्यति दुःख कष्ट भोग्नु भएन। 45को भूकम्पले तपाईँ हामीलाई अलिकति ओह्रालो ल्याइदियो। त्यसले गर्दाखेरि त्यहाँ हाम्रो चलाखीपूर्ण कार्ययोजनाले काम गर्यो। हामी जस्तो ठाउँमा बस्थ्यौँ त्यो ठाउँबाट तपाईँहरूले छुटकारा पाएर अलि राम्रो ठाउँ बस्ने ठाउँ पाउनुभयो। शिक्षकहरू हामीलाई अन्डर एसएलसीले पढाएर ल्याएको हो मावि स्तरमा। अहिले तपाईँहरू भनौँ न विषय अनुसारका योग्यता अनुसारका शिक्षकहरू अहिले पाउनु भएको छ। त्यसै भन्दै गर्दाखेरि मलाई दुःख लागेको छैन, किनभने त्यतिखेर हामीले जुन दुःख कष्ट जसरी आफूलाई समेत आफ्नो भविष्य समेत दाउमा राखेर हनुमन्तेलाई मावि बनाउनुपर्छ भनेर लाग्यौँ। हामीले कुनै कसरत बाँकेका राखेका होइनौँ। विद्यार्थी जीवनमा ढोक्रा बोकेर मकै उठाउनु हिँड्नुपर्छ कि दाउरा ल्याएर बेचेर आयस्रोत जुटाउनुपर्छ कि सबै काम गरेर हामीले कम्तीमा पहिलो ब्याजमा 7 जना पास गर्नेसम्म वातावरण बनायौँ। त्यो जग नै आज पूर्व विद्यार्थीहरूको यत्रो भेला रहँदाखेरि सबैभन्दा धेरै 120 जना हो कि कतिजना पनि पास गरेको जस्तो लाग्दछ। त्यसमा पनि +2 ल्याउने विद्यार्थीहरू बढी, मैले कुनै दिन गन्ती आफैले गन्ती गरेर गरेको थिएँ, +2 ल्याउने विद्यार्थीहरू पनि 21-22 जनाभन्दा बढी हुनुहुन्थ्यो। त्यो स्तरकोबाट उठेको स्कुल त्यो स्तरमा पुग्यो, आज यो स्तरमा छ। यो सबै त्यहाँदेखि यहाँसम्म आइसक्नुहुने गुरुहरू र पूर्व विद्यार्थीहरू, अहिलेका विद्यार्थीहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु। र यो आउँदै गरेको एक दिन मात्रै बाँकी छ, नयाँ वर्ष 2082 को उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो सानो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद दाइलाई। अब हामी ढिला नगरिकन हाम्रो विशेष अतिथिको रूपमा रहनुभएको हनुमन्तेश्वर माध्यमिक विद्यालयका पूर्व सहायक प्रधानाध्यापक भीमप्रसाद दाहाल सरलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू र शुभकामना मन्तव्य छोटोमा राखिदिन हार्दिक अनुरोध गर्दछु।
ठिक छ, ठिक छ।
धन्यवाद। हनुमन्तेश्वर माध्यमिक विद्यालयको पूर्व विद्यार्थी समाजले आयोजना गरेको कार्यक्रमका अध्यक्ष, पूर्व विद्यार्थी समाजका सम्पूर्ण पदाधिकारी भाइ बहिनीहरू र सम्पूर्ण तपाईहरूले आफ्नो परिचय दिने क्रममा सायद मभन्दा माथिल्लो तहमा पुगिसक्नु भएको छ। उमेरले सानो भए पनि तपाईँहरू विशिष्ट स्थानमा पनि पुग्नु भएको छ। त्यसो भएको हुनाले तपाईँ सम्पूर्ण मेरा विद्यार्थी भाइ बहिनीहरू र समाजका अगुवाहरू विभिन्न तहमा रहनुहुन्छ, म तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। दोस्रो कुरा, विद्यार्थी समाजले यो कार्यक्रम राख्यो। यस्ता कार्यक्रम प्रत्येक वर्ष राख्दा हाम्रो परिचयात्मक र हाम्रो वृद्धि विकास पनि हुन्छ। यो राखेकोमा धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा कन्जुस्याइ नगरिकन यस्ता कार्यक्रमहरूको आयोजना लगातार गर्नुहोस्। क्रियात्मक सकारात्मक राम्रा काम गर्ने काम तपाईँ हामीले गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। नम्बर 2। नम्बर 3, म हनुमन्तेश्वरको मैले अघि नै भने 26 सालको विद्यार्थी, 31 सालसम्म मैले त्यही विद्यालयमा पढेँ, 5 कक्षा पढेँ। हाम्रो स्कुलमा 6 कक्षा थिएन, म नामदु गएँ, 2 घन्टा हिँडेर जानु पर्थ्यो। म 36को एसएलसी ब्याच नामदुबाट र मैले टेस्ट पास गर्ने बित्तिकै मैले जागिरमा लागेँ र म एबो प्रावि हुँदै झ्याको नेमावि हुँदै म त्यही वर्ष 2037 साल माघ फागुनको महिनामा म हनुमन्तेश्वर माध्यमिक विद्यालयमा शिक्षक भएँ र म 2071 सालसम्म म माध्यमिक विद्यालयमा अध्यापन गरेँ र मैले क्याम्पसमा 2072-73 सालसम्म मैले पढाएँ र त्योभन्दा पछाडि म जागिर छोडिसकेपछि म सहकारी अभियानमा लागेँ र त्योभन्दा पछाडि म सामाजिक क्षेत्रमा छु। मैले आफ्नो परिचय, मैले आफूले गरेका गतिविधि क्रियाकलापको बारेमा तपाईँहरूको बिचमा यति राखेँ। हनुमन्तेश्वर माध्यमिक विद्यालय काभ्रेको मात्रै होइन, बैतेश्वरको मात्रै होइन, जिल्लाको मात्रै होइन, नेपालकै एउटा नमुना विद्यालयको रूपमा मध्यमाञ्चलको सरकारी विद्यालयहरूमध्ये 8 औ 9 स्थान हासिल गरेको विद्यालय हामीले जुन निर्माण गर्यौँ, त्यो निर्माण गरिसकेपछि त्यति नै बेलाका तपाईँहरू विद्यार्थी, तपाईँहरू हनुमन्तेश्वरको गहना हो, हनुमन्तेश्वरको सम्पत्ति हो। कहिलेकाहीँ कस्तुरीले आफ्नो बिना थाहा पाउन सक्दैन अरे। कस्तुरी कति महत्त्वपूर्ण छु भन्ने कुरा आफ्नो बिनालाई चिन्न नसक्दाखेरि आफ्नो महत्त्व बुझ्न सक्दैन भने जस्तै कहिलेकाहीँ हामी बाहिर पेसा व्यवसायले बाहिर तपाईँहरू हुनुहुन्छ। हनुमन्तेश्वर साना दुःखले आर्जेको विद्यालय होइन साथीहरू। अघि नै हाम्रो तिलक सरले, दिपेन्द्र सर, हामी तिलक सर तिलक दाहाल भन्थ्यौँ, पछाडि दिपेन्द्र दाहाल, उहाँ 2044 सालको एसएलसी हुँदा म एसएलसी नै थिएँ। म एसएलसी भएर एसएलसीलाई पढाएको। उहाँहरूको ब्याच पछाडि 46 सालमा मात्रै म चाहिँ के अरे कलेज पढ्न आएको। मैले 46 47 साल 48मा इन्टर पास गरेर मैले 55 सालमा डिप्लोमा पास गरेर मैले 58 59 सालमा मैले मास्टर डिग्री पास गरेँ र त्यो विद्यालयमा। र तपाईँहरूलाई के भन्न चाहन्छु भने कहिलेकाहीँ हामी जाँगर गर्दैनौँ नि। म 36 सालको एसएलसी 46 सालमा 10 वर्ष पछाडि म एसएलसी पास गरेको मान्छे, म कलेज पढ्न गएँ, इकोनोमिक्स विषय लिएको थियो एसएलसीमा। मैले आइएडमा गएर म्याथमेटिक्स लिएँ। यहाँ म्याथको साथीहरू पनि हुनुहुन्छ, कति गाह्रो पर्यो होला भीम दाहाललाई। इकोनोमिक्स एसएलसीमा पढेको मान्छे आइएडमा गएर म्याथमेटिक्स विषयवस्तु लिनु ज्यादै जटिल थियो होला। तर मैले सफलता प्राप्त गरेर तपाईँहरूलाई पछाडि म म्याथको टिचर पनि बनेँ। तर म म्याथको टिचरभन्दा उत्कृष्ट भाइहरू बहिनीहरू पनि आउनुहुन्छ। मैले नाम लिने एउटा दुईटा पाँचवटा होइन, सयौँजना विद्यार्थीहरू म्याथमेटिक्समा झने अब्बल दर्जाको विद्यार्थीहरू, हनुमन्तेका अब्बल दर्जाको विद्यार्थीहरू हुन्छ। तपाईँहरूले आफ्नो परिचय दिनुभयो, विभिन्न क्षेत्रमा तपाईँहरू लाग्नु भएको हुनाले त्यो विद्यालयको पुँजी हो, त्यो सम्पत्ति हो। हामी शिक्षकहरू भनेको वास्तवमा हाम्रो सम्पत्ति भनेको हाम्रो विद्यार्थी हो। जसरी एउटा किसानले असारमा खेत रोप्छ, मङ्सिरमा लहलाउँदो धानको बाला छुलेको देख्न पाउँछ र भकारी भर्न पाउँछ र त्यो किसानलाई जति सन्तुष्ट हुन्छ, तपाईँ विद्यार्थीहरूले पास गरिसकेपछि हामीलाई त्यो मुरी मुरी चाहिँ धान भकारीमा हामीले थन्काए जस्तो अनुभूति हामीलाई हुन्थ्यो। कहिलेकाहीँ तपाईँ फेल हुँदा, कहिलेकाहीँ तपाईँ असफल हुँदा हाम्रो आँखाबाट आँसु झर्थ्यो। म असफल भएँ भन्ने कुराको हामीलाई लाग्थ्यो। त्यो अनुभूति लिएर हामीले चाहिँ हनुमन्तेलाई उत्कृष्ट विद्यालय बनायौँ। त्यो उत्कृष्टताको कारण मैले कहिलेकाहीँ भन्ने गरेको छु, गरिबको झोप्रोमा विद्वानको जन्म हुन्छ, गरिबको झोप्रोमा विद्वानको जन्म हुन्छ। त्यसले अवसर पाएन भने आज दुबई र कतारको भरिया बन्न सक्छ। त्यसले अवसर पायो भने देशको चाहिँ उत्कृष्ट पदमा पुग्न सक्ने त्यो अवसर प्राप्त गर्न सक्छ भन्ने कुरा हामीलाई थाहा थियो। त्यसैले हनुमन्तलाई एउटा उत्कृष्ट विद्यालय हामीले बनायौँ। आज तपाईँ कोही इन्जिनियर, कोही ओभरसियर, कोही नर्स, कोही चाहिँ नेपाल सरकारको आठौँ अघि नै भन्नुभयो 9 तहसम्मको कर्मचारी हुनुहुन्छ, शिक्षकहरू मावि स्तरको चाहिँ स्थायी टिचर हुनुहुन्छ, म्याथको, इङ्ग्लिसको, साइन्सको अब्बल दर्जाको शिक्षकहरू हुनुहुन्छ। पेसा व्यवसाय गर्ने साथीहरू चाहे ढुङ्गाको सिलेटको काम किन नगर्नुहोस्, त्यहाँ अब्बलता प्राप्त गरेको चाहिँ हाम्रा भाइ बहिनीहरू हुन्छ। सायद हनुमन्तेको प्रडक्ट हो भन्ने कुरा हामीलाई लाग्छ। तपाईँ राजनीतिक क्षेत्रमा लाग्नुहोस् या सहकारीका क्षेत्रमा लाग्नुहोस् या व्यवसायमा लाग्नुहोस्, हामीले हाम्रा भाइ बहिनीहरूलाई हामीले गलत बाटो देखाएनौँ, राम्रो बाटो देखायौँ र त्यो बाटो राम्रो देखाए बापत आज तपाईँले प्राप्त गरेको सफलता हाम्रो निम्ति ठुलो पुँजी हो भन्ने कुरा हामीलाई लागेको छ। मैले यति तपाईँहरूको जीवनीको बारेमा भने। अहिले थोरै म के भन्न चाहन्छु भने हनुमन्तेश्वर माध्यमिक विद्यालय अहिले पनि छ, अहिले पनि छ। जिल्लाको रिजल्टमा अहिले पनि राम्रो रिजल्ट नै ल्याउने गरेको छ। यहाँ माविका शिक्षक साथीहरू धेरै हुनुहुन्छ। मैले पढाएको भाइहरू, विद्यार्थीहरू आज विद्यालयको हेडमास्टर हुनुहुन्छ, सहायक हेडमास्टर हुनुहुन्छ।
विज्ञानको शिक्षक, म्याथमेटिक्सको शिक्षक हुनुहुन्छ, इङ्ग्लिसको राम्रो टिचर हुनुहुन्छ। म के दिन चाहन्छु भने आज हेडमास्टर भएको मैले दुई शब्द यहाँ भन्नु पर्थ्यो। हामी सबै चाहिँ नेपालको युनिभर्सिटीबाट चाहिँ पास गरेका विद्यार्थीहरू हौँ। हामी एउटै युनिभर्सिटीबाट एउटै चाहिँ पाठ्यक्रम, एउटै करिकुलमबाट उत्पादित विद्यार्थी हौँ। तथापि के फरक छ त हनुमन्ते र अरू विद्यालयमा भन्दा त्यहाँको व्यवस्थापन, त्यहाँको म्यानेजमेन्ट जुन हामीले चाहिँ गम्भीर रूपले छलफल गऱ्यौँ, त्यहाँको परीक्षा प्रणालीलाई राम्रो बनायौँ, व्यवस्थापकीय सुधार गऱ्यौँ, सबै विद्यार्थीलाई समान रूपले हेरेर अवसर दिने काम गरेर सबै विद्यार्थीहरू हिजो अघि मैले भनेको जस्ता ती गरिबका झुप्राबाट जन्मेका विद्यार्थीहरूको अवसर प्राप्त गर्न सके। आज अस्ट्रेलियामा हेर्नुहोस्, अनि तपाईँ चाहिँ दक्षिण कोरियामा हेर्नुहोस्, अमेरिका, बेलायत, क्यानाडामा गएका हाम्रा अब्बल दर्जाका विद्यार्थीहरू त्यहाँ पुगेका छन्। बाहिर जाँदा पनि तिनले चाहिँ के अरे त्यहाँ आफ्नो उपलब्धि प्राप्त गरेका छन्। काठमाडौँका युनिभर्सिटीमा हाम्रा विद्यार्थीहरूले, हामीले उत्पादन गरेका विद्यार्थीहरूले यहाँ क्याम्पस टप गरेका छन्। अनि विभिन्न किसिमका चाहिँ शिक्षकका आयोगहरू हुन्छ, त्यो आयोगमा हाम्रा विद्यार्थीहरू फेल हुँदैन। हामीले दिएको चाहिँ, हामीले चाहिँ प्राप्त गरेको त्यो उपलब्धि हो। मैले अघि नै यो त्यो बिना हामीसँग छ, हनुमन्तेसँग छ, हामी व्यक्तिगत रूपमा हामीसँग छ भन्ने हामीले चिन्नुपर्छ। नम्बर 2। नम्बर 3, तपाईँहरू एसएलसीका कुरा गर्नुभयो, 54, 55, 56, 69, कोही 80सम्म आइपुग्नुभयो। तपाईँले फेरि त्यो हनुमन्तेलाई बिर्सिनु हुँदैन, सम्झिनुपर्छ। तपाईँको आमा हो हनुमन्तेश्वर, तपाईँलाई जन्म दिने बाबु हो, तपाईँलाई शिक्षा दिने तपाईँको अभिभावक हो, जसले आज तपाईँलाई अब्बल दर्जाको नागरिक बनाउनको निम्ति त्यो हनुमन्तेश्वरले तपाईँलाई त्यो चाहिँ त्यो स्थान प्रदान गर्यो भनेदेखि तपाईँले बिर्सिनु हुँदैन। जसरी जन्म दिने आमा र बाबुलाई हामी बिर्सिँदैनौँ, शिक्षा प्राप्त गरेको शिक्षक गुरु, अनि त्यस पछाडि त्यो चाहिँ ठाउँ, त्यो स्कुल, त्यो विद्यालय हाम्रो महत्त्वपूर्ण ठाउँ हो भन्ने कुरा तपाईँले लिइदिनुपर्छ। तपाईँ पेसा व्यवसायले सफल बन्नुभएको छ, सफलताको म कामना गर्न चाहन्छु र हनुमन्तेलाई तपाईँले हेरेर फेरि पनि फर्केर भनिदिनुपर्छ। मैले अघि पनि त्यहाँ खाजा खाने क्रममा भनेको छु, पोजिटिभ थिङ्किङ गर्नुपर्छ। तपाईँ सबै सम्पूर्ण युवा साथीहरू हुनुहुन्छ, सकारात्मक सोच बनायौँ भने समाज परिवर्तन गर्न सक्छौँ। त्यसो भएको हुनाले हनुमन्तेलाई सकारात्मक सोचका साथ अगाडि बढाउने काम गरौँ। केही खस्केको छ भन्ने कता कता सुनिन्छ, स्तर चाहिँ कम हुन्छ कि भन्ने कुरा हामीलाई गुनासो लागेको छ र हाम्रा शिक्षक साथीहरू त्यहाँका साथीहरू हुनुहुन्छ, तपाईँहरूले खस्कन दिनुहुन्न, तपाईँहरूको साथमा हामी छौँ। हामीले हनुमन्तेश्वरमा चाहिँ निर्माण गरेको जुन पुँजी छ त्यसलाई कायम गर्नको निम्ति तन मन धन सम्पूर्ण कुरा त्याग गरेर हामी हनुमन्तेलाई फेरि पनि अब्बल दर्जाको बनाउन चाहन्छौँ। हामी चाहन्छौँ। कहिलेकाहीँ मैले सुन्ने गरेको छु, के के साथीहरूले भन्ने गर्नुहुन्छ अरे, त्यहाँको टिचरले होइन कहिलेकाहीँ भन्नुहुन्छ अरे स्याचुरेसन, स्याचुरेसन भनेको के हो इङ्ग्लिसमा? एउटा अप्टिमम पोइन्ट होला स्याचुरेसन भनेको। हरेक कुरा स्याचुरेसनमा पुगेपछि त्यो चाहिँ के अरे विज्ञानले साइन्सले भन्छ त्यो चाहिँ तल आउँछ अरे भन्ने कुरा सिद्धान्त लागू हुन्छ भन्ने कुरा कता कता सुन्दाखेरि मलाई दुःख लाग्यो। शिक्षामा स्याचुरेसन भन्ने कुरा हुँदैन। शिक्षामा स्याचुरेसन, हिमाल चढ्ने मान्छेलाई स्याचुरेसन हुन्छ, हिमालमा गएर अड्किँदैन, त्यो तल झर्ने हो। तर शिक्षामा 100% भने कहिले हुँदै हुँदैन। 100% भन्ने कुरा कहिल्यै हुँदैन। म त 34 वर्ष पढाएँ, म म्याथको टिचर। मैले अहिले पनि 4 जिपिए ल्याउने विद्यार्थीलाई, 4 अङ्क ल्याउने विद्यार्थीलाई म 4 दिनै सक्दिनँ। कहीँ न कहीँ त्यसको मिस्टेक हुन्छ, कहीँ न कहीँ त्यसको चाहिँ कमजोरी हुन्छ भने 100% भन्ने कुरा कहीँ पनि हुँदैन भने हामीले प्राप्त गरेको, हनुमन्तले प्राप्त गरेको कुराहरू चाहिँ साचुरेसन एउटा चाहिँ बिन्दुमा हामी पुगेको होइन। हामीले चाहिँ माथि पुग्नुपर्ने धेरै छ। हामीले डिस्टिङसन भन्थ्यौँ पहिला, अहिले चाहिँ जिपिए भन्छौँ। सबै विद्यार्थी 4 जिपिए लिएर आउने, सायद त्यो 90 एबभ ल्याएको चाहिँ ए प्लस भन्छौँ होला हामी, 4 जिपिए भन्छौँ होला। 99, 99, 100, 100 अङ्क ल्याउने विद्यार्थी हुन त स्याचुरेसन हामीले त्यहाँ भन्दैनौँ भनेदेखि त्यसो भए हामीलाई त्यहाँ सन्तुष्टि प्राप्त भएको छैन।
तपाईँले पनि योगदान पुर्याइदिनुहोस्, तपाईँले नै भनिदिनुहोस् त्यो हाम्रो विद्यालय हो। मैले अघि भने जस्तो गरिबको झुप्रोमा विद्वानको जन्म हुन्छ, ती गरिबका छोराछोरी अहिले पनि छन्, तिनले युनिभर्सिटी पढ्न सक्दैनथे, अहिले चाहिँ काठमाडौँमा आएर ठुल्ठुला बोर्डिङमा पढ्न सक्दैनथे। बोर्डिङका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने हैसियत र क्षमता हामीले हनुमन्तेश्वरले बनायौँ। यो कुरालाई कायम गर्नको निम्ति आज पूर्व विद्यार्थी समाजले भूमिका बनाएर, कार्यक्रम बनाएर विद्यालयले गरेका राम्रा कामहरू के के छन् त्यसलाई चाहिँ सकारात्मक गर्ने कमी छन् भने तपाईँले त्यस सल्लाह दिँदै अगाडि बढिदिनुहोस्। फेरि पनि हाम्रो क्षेत्रले अब्बलता प्राप्त गर्न सक्छ भन्ने कुराहरू मैले अलिकति त्यहाँको टिचर भएको हुनाले अलिकति बढी भने तपाईँहरूको समय अलिकति बढी लिएँ। त्यसो भएको हुनाले विद्यालय हाम्रो हो, ती भाइ बहिनी हाम्रा हुन्, ती सन्तति हाम्रा हुन्, तिनले गरेको प्रगति हाम्रो हो, त्यसलाई चाहिँ अङ्गीकार गरौँ, सपोर्ट गरौँ, समर्थन गरौँ र तपाईँहरू सबैले सहयोग गर्नु प्लिज। म अहिले पनि मेरो विद्यार्थी, तपाईँहरू सबै मेरो विद्यार्थी 10 औँली जोडेर म चाहिँ नमन गर्छु, नमस्कार गर्छु तपाईँहरूलाई। तपाईँहरूले हनुमन्तेश्वर माध्यमिक विद्यालय नबिर्सिदिनुहोस्। फर्केर त्यहाँको शैक्षिक स्थिति कस्तो छ, भौगोलिक स्थिति कस्तो छ, त्यहाँको शिक्षाको अवस्था कस्तो छ, विद्यार्थी कसरी घटिरहेका छन्, के के छ भन्ने कुरामा काठमाडौँमा बसेर पनि ध्यान पुर्याइदिनुहोस्। हनुमन्तेश्वरको इतिहास तपाईँ चाहिँ हामी चाहिँ कुनै दिन मरेर गएछौँ भने पनि हामीले बनाएको, हामीले निर्माण गरेको हनुमन्तेश्वर माध्यमिक विद्यालय भन्ने कुरा कायम रहने कुरामा इँटामाथि इँटा थप्ने काम तपाईँहरूको पनि रहन्छ। त्यहाँको शिक्षकको मात्र होइन, यो पूर्व विद्यार्थी समाजको पनि हुने भएको हुनाले भूमिका निर्वाह गरिदिनुहोस् भन्ने कुरा राख्दै म बिदा भएँ। हस्त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। हामी सबैजना हनुमन्तेश्वर माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरू हुँदै गर्दाखेरि हनुमन्तेश्वर माध्यमिक विद्यालयको शैक्षिक र भौतिक क्षेत्रमा हामीले गर्न सक्ने सहयोगहरू आगामी दिनहरूमा थप योजनाबद्ध तरिकाबाट गर्ने प्रतिबद्धता पनि यहाँ राख्न चाहन्छौँ। र हामी सम्पूर्ण उपस्थित भएका महानुभावहरू र उपस्थित हुनु नभएका महानुभावहरूले पनि यो हनुमन्तेश्वर माध्यमिक विद्यालयको पूर्व विद्यार्थी समाजलाई रचनात्मक सल्लाह र सुझाव दिन सक्नुहुनेछ र रचनात्मक सल्लाह र सुझाव प्राप्त भएमा यो पूर्व विद्यार्थी समाजले कार्यान्वयन गर्ने नै छ। म कोषाध्यक्षको हैसियतले कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै जम्मा एक वर्ष मात्रै बाँकी छ पुरानो वर्ष सकिनका लागि। हामी सन्ध्यामा आइसकेका छौँ। नववर्ष 2082 सालको मेरो व्यक्तिगत तर्फबाट, हनुमन्तेश्वर पूर्व विद्यार्थी समाजको तर्फबाट र म कार्यरत संस्था जनसचेतन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट यहाँहरूलाई नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो खाना खाने समयको कार्यतालिका 5 बजे भनेर भन्नुभएको छ होटल सञ्चालकज्यूले। तसर्थ हामी 5 बजेभन्दा अगाडि हाम्रा यहाँका औपचारिक र अनौपचारिक सबै किसिमका कार्यक्रमहरू समापन गरेर हामी खाना खाएर आफ्नो गन्तव्यमा फर्किने कुराहरू यहाँहरूलाई समक्ष जानकारीमा राख्दै यो औपचारिक रूपले गरिएको परिचयात्मक कार्यक्रमलाई समापन गरिदिनु हुन म यस कार्यक्रमका सभापति तथा पूर्व विद्यार्थी समाजका अध्यक्षज्यू कल्याण दाहाललाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूमा आज बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। हनुमन्तेश्वर पूर्व विद्यार्थी समाजको यो पिकनिक कार्यक्रमका सञ्चालकज्यू एवं यस संस्थाका कोषाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, त्यसै गरी तपाईँ सम्पूर्ण उपस्थित व्यक्तित्वहरू हाम्रो अतिथि नै हो र मैले खुष्ट रूपमा तपाईँहरू सम्पूर्णलाई अतिथिको रूपमा मैले सम्मान गर्दै म थोरै कुरा गर्दै मात्रै म कार्यक्रम समापन गर्न चाहन्छु। हामीले यो संस्था बने पछाडि लामो समय निष्क्रिय रह्यो। त्यस पश्चात म अध्यक्ष भएको यो तेस्रो वर्ष हो र हामीले यो बिचमा केही कार्यक्रमहरू गर्ने प्रयत्न गऱ्यौँ। यो बिचमा हामीले हाम्रो एउटा मोबाइल एपको एउटा प्रयत्न गरेका थियौँ। मोबाइल एपको लागि हामीले चाहिँ डाटा कलेक्सनको लागि हामीले विभिन्न ब्याचमा ब्याच कमान्डरहरू बनाएर लगभग 14-15वटा ब्याचको चाहिँ हामीले त्यो एउटा टिम बनाएका छौँ र त्यहाँभित्र मेसेन्जर थ्रुबाट विभिन्न ब्याचका ब्याच कमान्डर बनाएर हामीले चाहिँ डाटा कलेक्सनको माध्यमबाट झन्डै 450-500 जनाको डाटा हामीले चाहिँ मोबाइल एप बनाउनको लागि एउटा चाहिँ प्रोसेस अगाडि बढाएका थियौँ। त्यो बिचमा अड्किएको छ। त्यसै गरी हामीले पूर्व विद्यार्थी समाजबाट बिचमा चाहिँ एउटा पार्क बनाउने र स्वर्गीय पशुपति चौलागाईको शालिगसहित संस्थापकहरूको चाहिँ एउटा शालिग बनाउने अभियान सञ्चालन गर्न अलिकति अगाडि बढाएका थियौँ। तर विभिन्न विविध कारणहरूले गर्दाखेरि हामीले ती अभियानहरू बिचमै विभिन्न कारणले हामीले चाहिँ ती अभियानहरू रोकिएको छ। तथापि यो बिचमा हामीले चाहिँ हाम्रो अन्तिम वर्षको कार्यकालमा हामीले छोटो समयमा पिकनिक जाने र एक दुईवटा कार्यक्रम सम्पन्न गरेर हामीले यो बिचमा सक्रिय हुन सक्ने, यो विद्यार्थी विद्यालयलाई माया गर्ने र समाजलाई माया गर्ने केही अग्रजहरू र केही हामीभन्दा पछाडिको पुस्तालाई जोडेर एउटा नयाँ टिम बनाएर हामीले चाहिँ यो संस्थालाई जिम्मेवारी वहन गर्ने गरी चाहिँ हामीले संस्थालाई जिम्मेवारी दिएर हामीले छोड्नुपर्छ भन्ने हेतुले हामीले यो पिकनिक आयोजना गरेका छौँ। यो कार्यक्रममा पनि हामीले धेरै साथीहरूसँग, धेरै सिनियर दाइ दिदीहरूसँग र पछाडिका भाइ बहिनीहरूसँग हामीले सम्पर्क गरेका थियौँ। व्यक्तिगत रूपमा नै मैले 200-250 जनासँग मैले व्यक्तिगत रूपमा कुरा गरेको छु र विभिन्न ब्याचमा हामीले हाम्रो कार्य समिति विभिन्न सङ्घ संस्थामा हुनुभएका हाम्रा साथीहरूले यसमा सम्पर्क गर्न प्रयास गर्नुभयो। समयको बावजुदले, पाबन्दीले गर्दा, विभिन्न परिस्थितिले गर्दाखेरि हामी आज झन्डै 100को हाराहारीमा मात्रै उपस्थित भयौँ। तर हामीले योजना बनाएर लाग्दाखेरि हाम्रो यो हनुमन्तेश्वरको यो पूर्व विद्यार्थी समाजको लगभग 2400-2500 जनाले एसएलसी पास गर्नुभएको छ। त्यसै गरी यो हनुमन्तेश्वरमा विभिन्न ब्याचमा गरेर अध्ययन गर्नुभएको विद्यार्थीहरूको त्यो चाहिँ क्याम्पस सहितमा जोड्दाखेरि झन्डै 4000 भन्दा माथिको हामीसँग डाटा छ। 4-5 हजारको सङ्ख्यामा हामीसँग चाहिँ पूर्व विद्यार्थीहरू 5000 झन्डै एभरेजमा चाहिँ त्यति विद्यार्थीहरूले हनुमन्तेश्वरमा अध्ययन गर्नुभएको छ। त्यसो हुँदाखेरि म यहाँ तपाईँहरूलाई देखे पछाडि नेपाल सरकारको उपसचिव हुनुहुन्छ, मन्त्रालयको चाहिँ उपसचिव हुनुहुन्छ, यहाँ चाहिँ युएनको चाहिँ मिसनमा हुनुहुन्छ हाम्रो दाइ, युएनको चाहिँ एउटा प्रोजेक्टको चाहिँ कन्ट्रीको डेपुटी डाइरेक्टर हुनुहुन्छ। त्यसै गरी विभिन्न संस्थामा हामी चाहिँ अधिवक्ताहरू छौँ, हामी चाहिँ इन्जिनियर छौँ। मैले यो पिकनिकमा एक दुईजना डाक्टर साथीभाइहरूलाई पनि उपस्थित गराउन प्रयत्न गरेको थिएँ। विभिन्न क्षेत्रमा विभिन्न वनको प्रमुखहरू छौँ। हामी विभिन्न क्षेत्रमा पेसा, व्यवसाय, व्यापार सबैजना पढेर अब्बल बन्नुपर्छ होइन, तर हामी आर्थिक रूपमा सम्पन्न भएका छौँ। विभिन्न पेसा व्यवसायमा छौँ। अघि हाम्रो शङ्कर सरले म स्लेटको चाहिँ व्यवसाय चलाइराख्नु भएको छ। हाम्रो मैना पोखरीमा उत्पादन हुने ढुङ्गालाई चाहिँ उहाँले काठमाडौँको बजारमा ल्याएर बिक्री गरिराख्नु भएको छ। हामीसँग ती मैना पोखरीबाट हामीसँग ती पढेका साथीहरू ती चाहिँ गोलभेडा उत्पादन गरेर काठमाडौँको बजारसम्म ल्याउनुहुन्छ। विभिन्न साथीहरूले काठमाडौँमा गोलभेडा उत्पादन गर्नुभएको छ। कोही पानीको व्यवसायमा छौँ, कोही हामी चाहिँ ल फर्म सञ्चालन गरेका छौँ, कोही चाहिँ हामीले रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्छौँ। यति डाइभर्सिफाइड छौँ हामी, हाम्रो यति शक्ति छ कि आज विभिन्न विश्व बजारमा हाम्रो चाहिँ विभिन्न व्यक्तित्वहरू विश्व बजारमा फैलिएका छौँ। त्यसो हुँदाखेरि यसलाई जोड्नको लागि पनि यो पूर्व विद्यार्थीलाई पनि तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ र अब नयाँ आउने केही समय पश्चात हामी साधारण सभा गरेर नयाँ समिति बनाउनेछौँ। हामीले हिजो यो समिति बनाउँदाखेरि आज यो समितिबाट हामी 3 जना मात्रै, यो समितिका हाम्रो कार्य समितिका 3 जना मात्रै उपस्थित भएका छौँ यहाँ। तर धेरै साथीहरू कोही बाहिर, कोही कामका सिलसिलामा कता पुग्नु भएकोले गर्दाखेरि कोही विदेशमा हुनुहुन्छ, हामीले यहाँ चाहिँ समावेश गर्न सकेका छैनौँ। अब बन्ने समिति चाहिँ नेपालमै रहेर कम्तीमा हनुमन्तेश्वरलाई, हाम्रो समाजलाई चाहिँ समय दिन सक्ने, समय दिन नसके पनि निर्णय दिन सक्ने, साथ दिन सक्ने, सल्लाह सुझाव दिन सक्ने, विभिन्न साथ दिन सक्ने खालको चाहिँ व्यक्तित्वहरूलाई जोड्ने गरी एउटा पूर्व विद्यार्थी समाज बनाएर हामीले चाहिँ एउटा अभियान सञ्चालन गऱ्यौँ भने हाम्रो समुदायलाई ठुलो भूमिका हुनेछ भन्ने कुरो राख्दै स्वर्गीय पशुपति चौलागाई संस्थापक, यस हनुमन्तेश्वर माविका संस्थापक र स्वर्गीय कुमार प्रसाद दाहाल, त्यसै गरी विभिन्न व्यक्तित्वहरू स्वर्गीय हुनुभएका व्यक्तिहरूलाई भावपूर्ण श्रद्धासुमन व्यक्त गर्दै तपाईँ हामी जीवित भएका व्यक्तिहरूले यो समाजमा थप योगदान गर्नुपर्नेछ। उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण अतिथिहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो हातेमालोले यो समाजलाई ठुलो साथ दिनेछ, इच्छा थप्नेछ भन्ने कुरो राख्दै सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम।
समापन भएको घोषणा गर्दछु। धन्यवाद। हामीले अब नाचगान गर्दै खाना खाएर एउटा ग्रुप फोटो हामी हाम्रो ब्यानर राखेर ग्रुप फोटो खिच्नेछौँ, एकछिन नाचगान गर्नेछौँ र यो होटलको अन्तिम हामी खाना खाएर हिँड्ने, हाम्रो ठुलो टिम हाम्रो भएकोले अन्तिममा खाना खाएर हामी सबै एकैचोटि छुट्नेछौँ। धन्यवाद। ग्रुप फोटो चाहिँ लिइहालौँ।